सिआरटी नेपाललाई सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टी थिच्न नभुल्नुहोस्।
हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँलाई सिआरटी नेपाल च्यानलमा। म चाहिँ दीपक बडेला। गाइज, आज मैले तपाईँको लागि एउटा स्पेसल भिडियो लिएर आएको छु, जुन सब्सक्राइबर काउन्ट गर्न तपाईँले बारम्बार युट्युब च्यानल खोलिरहनुहुन्छ, त्यो समस्यालाई अलि सजिलो होस् भन्ने उद्देश्यले तपाईँको होम स्क्रिनमै सब्सक्राइबर देखाउने भिडियो लिएर आएको छु। अनि त्यसमा हेर्नुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौँ भिडियो। गाइज, तपाईँले सबभन्दा पहिला प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। जस्तै यहाँनिर प्ले स्टोरमा गएर REL real time subscribe count, जस्तै यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि हेर्नुहोस्, यहाँनिर इन्स्टल भइसकेको छ, मेरो पहिला नै भइसकेको थियो। अब तपाईँले यहाँनिर हेर्नुहोस्, जहाँनिर तपाईँको मोबाइलको डिस्प्लेको आइकन हुँदैन नि, एप्सहरू हुँदैन नि, खाली भाग हुन्छ नि, त्यहाँनिर क्लिक गरिराख्नु होला। त्यसपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ, जस्तै वालपेपर, विडगेट्स, सेटिङ, यी तिनवटा एप्सहरूमध्ये तपाईँले विडगेट्समा क्लिक गर्नुहोला। त्यसपछि तल तल त्यसको हेर्नु, यहाँनिर सब्सक्राइबर काउन्ट भन्ने छ, यहाँनिर क्लिक गरिराख्नु होला। त्यसपछि तपाईँको डिस्प्लेको खाली कुन ठाउँमा छ त्यहाँनिर गएर यसलाई राख्नुहोला। जस्तै म यहाँनिर राख्छु। अब त्यसपछि अब तपाईँको च्यानल सर्च गर्नुहोस् भनेर यहाँनिर यस्तो इन्टरफेस खुल्छ। तपाईँले आफ्नो च्यानल सर्च गर्नुहोला। म मेरो च्यानल सर्च गर्छु, CRTNEPAL, CRT भयो त, सिआरटी नेपाल। हेर्नुहोस्, मेरो च्यानल यहाँनिर सुरुमा देखायो। हेर्नुहोस्, अब तपाईँले यसको साइज बढाउन सक्नुहुन्छ। हेर्नुहोस्, मेरो सिआरटी नेपाल सब्सक्राइबर यसरी देखायो। अब तपाईँले रिफ्रेस गर्नुको लागि यहाँनिर रिफ्रेस बटन छ, यहाँनिर क्लिक गर्नुहोला। गाइज, यदि तपाईँले युट्युबमा आफ्नो सब्सक्राइबर हाइड गर्नुभएको छ भने यहाँ देखिँदैन, यदि सो गर्नुभयो भने मात्र यहाँ देखिने हो। यदि हाइड कसरी गर्ने तपाईँलाई थाहा छैन भने तल कमेन्ट गर्नुहोला, म तपाईँको लागि अर्को भिडियो बनाउने छु। जसरी तपाईँले अहिले मेरो सब्सक्राइबर देखिराख्नु भएको छैन, त्यसरी नै हाइड गर्न सकिन्छ, त्यसलाई सो गर्न पनि सकिन्छ। गाइज, यसरी तपाईँले आफ्नो च्यानललाई, आफ्नो च्यानलको सब्सक्राइबरलाई यसरी प्रत्यक्ष आफ्नो मोबाइलको होम स्क्रिनमा देखाउन सक्नुहुन्छ। Thank you so much guys, तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोको लागि, यस्तै यस्तै युट्युब सम्बन्धी जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँलाई युट्युब सम्बन्धी केही जानकारी समस्या छ भने तल कमेन्ट गर्नुहोला र त्यसको म भिडियो बनाउने छु। Thank you so much.